यही भाद्र 23 र 24 गते भएका अप्रिय घटनाहरू पश्चातको कठिन परिस्थितिमा उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीको डटेर सामना गर्दै नागरिक सुरक्षाको गहन जिम्मेवारी पूरा गर्नुको विकल्प हामीसँग छैन। यसर्थ कुनै घटनाक्रमबाट हतोत्साहित नभई देश र नागरिकप्रतिको आफ्नो उत्तरदायित्व र जिम्मेवारी पूरा गर्न तथा तमाम अभाव र कठिनाइका बावजुद नेपाल प्रहरीको उपस्थिति सशक्त बनाउन सङ्गठनका सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई निर्देशित गर्दछु। यसै सन्दर्भमा सोही घटनाक्रम पश्चात उत्पन्न भएका परिस्थितिहरूमा तोडफोड र आगजनीबाट क्षतिग्रस्त भएका प्रहरीका भौतिक संरचनाहरूको पुनर्निर्माणमा आम जनसमुदायबाट प्राप्त भएको सहयोग र सहृदयताका लागि पनि समस्त नागरिकहरूमा हार्दिक आभार व्यक्त गर्दछु।